किन लेख्नु पर्यो मेरो? उतै गएर लेख्नुहोस् न, सक्नुहुन्छ नि उतै गएर लेख्ने हो क्या। उहाँले तानी तानी सोध्नुहुन्छ तपाईँलाई, जानुहोस् उतै।
लाज नभएकाहरू, लाज भए पो हुन्छ भने क्या। त्यसको घरमा त्यसको दिदीलाई त्यसै गर्नु पर्ने, त्यसको बहिनीलाई गर्नु पर्ने, त्यसकी स्वास्नीलाई गर्नु पर्ने, त्यसको आमालाई गर्नु पर्ने, अनि लेख्दैन त्यो फटाहरू, चोरहरू। आफ्नो रियल आइडी लिएर आएर आफ्नो फेस देखाएर आफ्नो फोटो राखेर आउन नसक्ने हैसियत विहीनहरूले हैसियतका कुरा गर्ने मसँग आइज न, हिम्मत छ भने रियल फेस लिएर आइज। तँलाई साँच्चीकै तेरो बाउ र आमाले जन्माएको हो भने आइज, होइन भने बिना बाउको आमाले जन्माएको छोराहरूले लेखेर केही फरक पर्दैन मलाई, बुझिस् नि? तैँले लेखेका चिजहरू त मेरो खुट्टाका मैल बराबर हो। तिमीहरूले लेखेका गलत कुराहरू। एउटा छोरी चेलीलाई मारेर सबक सिकाउनु पर्छ भन्दो रहेछ यार आएर। सबैजनालाई भने होइन, 500 जना हुनुहुन्छ, तपाईँहरू सबैजनालाई स्यालुट छ, नमस्कार है। तपाईँहरू सबैलाई म अनुरोध पनि गर्छु, आह्वान पनि गर्छु, आज नेपाली ब्रोले जसरी छुरीले हानेर आफ्नो श्रीमतीलाई मार्यो, त्यसरी नै त्यो अपराधीलाई पनि आमा भन्ने शब्द सुन्न दिन हुँदैन गाइज। त्यसलाई पनि फाँसीको सजायको माग तपाईँ हामी सबैजनाले गर्नुपर्छ। त्यो रगतका टाटाहरू मैले हेर्न सकिनँ, म केही छिनमा माइतीघर जान्छु, त्यो हस्पिटल पनि म केही समयपछि जाने कोसिस गरेको छु, तर म हेर्न सक्दिनँ, किन भन्दा म बिरामी छु, तपाईँहरूलाई थाहा छ म आफै कस्तो अवस्थामा थिएँ भन्ने कुरा। शोभाजीको कुरा सही छ है भन्नुभएको छ हो नि। Hello baby, cool cool down, दुनियाँको कुरा अनुसार आफ्नो मोड परिवर्तन नगर। होइन, अति मोड परिवर्तन गरे होइन के, गाह्रो हुन्छ नि मान्छेलाई। तिनी पनि त महिला हुन्, तिनकी पनि त आमा छन् होइन, हाम्रा पनि त आमा छन्। मेरो आमालाई पढ्दाखेरि मेरो आमा कति रुनुहुन्छ भने तिनको आमालाई पढ्दा नि त रुनुहुन्छ नि होइन र? त्यो भएर मलाई गाह्रो भएको हो, त्यस्तो भएको छैन मलाई, म सहेकै छु। बिहान चाहिँ एकदमै गाह्रो भएको थियो।
शोभाजी एक सेकेन्ड है, शोभाजीलाई क्वेसन सोध्दै हुनुहुन्छ मतिर बसेर, शोभाजीलाई क्वेसन सोध्नुहुन्छ अनि उतै जानुहोस् है, मलाई नसोध्नुहोस्, उता गएर सोध्नुहोस्, जानुहोस् त, उता जानुहोस् त, मैले कमेन्टमा पनि भनिसकेको छु, उतै गएर सोध्नुहोस्, राम्रोसँग सोध्नुहोस् होइन।
त्यतै यता पठाइदिनु न, यता बसेर हुन्छ त हो नि। त्यो गाह्रो भएको, त्यो गाह्रो भयो भने हो नि गाई, त्यो हुँदैछ।
अनि
होइन होइन, गरिसक्यो, पक्राउ गरिसक्यो, धेरैले सोध्नु भएको छ, पक्राउ गरेको छ, प्रहरीले नियन्त्रणमा लिइसकेको छ होइन।
विशेष गरी
हामीले भनेका के हो भने बहिनीले 3-4 चोटि उजुरी दिनुभएको थियो अरे होइन बालाजु चौकीमा, अनि त्यो उजुरी उप कारबाही भएन, आज उनलाई प्रोत्साहन भयो, त्यो प्रोत्साहनको कारणलाई उनलाई मारियो। अब यस्ता व्यक्तित्वहरूलाई पनि अनुसन्धानको दायरामा ल्याउनुपर्छ भन्ने चाहिँ इम्पोर्टेन्ट माग हो कि बहिनी त मरेर गइसकिन्, उनलाई बचाउन सकेनन्, हामीले त माफ माग्छौँ। बहिनीको परिवारलाई चाहिँ एउटा धैर्य धारण गर्ने शक्ति दिउनु भगवान्ले, त्यो केसलाई अझै बलियो बनाएर लाने शक्ति दियोस्। मर्ने त मरेर गइसक्यो, अब हामी जे जे गरे पनि आउनेवाला छैन बहिनी। हिजो हामीले सायद बोल्न सकेका थियौँ, ती अपराधीको कटालो समात्न सकेका थियौँ भने बहिनी बच्थिन् होला। आज नेपाल सरकारको कर्मचारी हो क्या, त्योमाथि सुरक्षा संयन्त्रभित्रको के क्वेसन मार्क त यहाँनिर पो हो त। आर्मी ट्रेनिङ गरेको हुन्छ, त्यत्रो धेरै उ गरेको हुन्छ, आज के हो यो? हाम्रो देश के छ?
यो एउटा कुरा है शोभाजी, एउटा कुरा, उहाँ त बिचरा स्वर्गवास हुनुभयो, उहाँको अघि नै मैले 3-4 चोटिसम्म आँखा चिम्लेरै प्रे पनि गरिसकेँ।
हुँदैछ।
उहाँले पनि अलिकति यसको विषयमा मेरो सन्तान, मेरो समाज, मेरो बाबुआमा, मेरो श्रीमान नभनिकन एकदमै, अब अघि पनि भने तपाईँलाई चाहिँ थाहा रहन्छ भन्नुभयो, साथीहरू कतिजनालाई थाहा थिएन उहाँको श्रीमतीको बारेमा लेख्नुहोस् त, मैले चाहिँ श्रीमती चिन्थिनँ, केटो मात्रै अलिअलि देखेँ है सामाजिक सञ्जालमा। कमेन्ट गर्नु होला है,
उहाँले नै बोल्नु भएको थियो क्या मिडियामा गएर मलाई यस्तो भयो भनेर, के अरे बुढीले नै
200 भन्दा बेसी यहाँ हुनुहुन्छ। उहाँले पनि अलिकति एकदमै बढी आफ्नो जबैमा बसेर अथवा जबै छोडेर भने पनि उहाँले लडिदिएको भए सायद भगवान् आज बच्नुहुन्थ्यो कि होइन।
लड्नु भएको थियो भने हजुरलाई थाहा रहेन चाहिँ क्या लक्ष्मी म भन्दैछु त, लड्नु भएको थियो त, उहाँले लड्नु भएको थियो, सामाजिक सञ्जालमा आउनुभयो, उहाँ मिडियामा जानुभयो, उहाँले 4-5 चोटि उजुरी दिनुभयो, 2 पटक थुनाउनु भयो, लड्नु भएको हो नि, छोडिदियो के अनुसन्धानको नाममा छोड्दै उ गर्दै गरेको
सबैजनाले चिन्नुहुन्थ्यो यो, तपाईँहरू सबैले चिन्नुहुन्थ्यो यो ब्रोको बुढीलाई, मैले मात्रै हो नचिनेको। कमेन्ट गर्नुहोस् त, 200 बेसीजना हुनुहुन्छ, कमेन्ट गर्नुहोस् त तल।
हो नि। 5 पटक दर्ता गरेको अरे, 5-5 पटक दर्ता गरेको, यहाँ त सबैले भन्नुभएको छ, सबैले लेखिरहनु भएको छ। ल हो नि, कारबाही हुन नसकेको हो।
मेरो सुन्नु न, मेरो लाइभमा नो भनेर लेख्नुभयो है, मेरो लाइभमा आउनेले चाहिँ अहिले के लेख्नु भएको थियो भने 300 जना जति हुनुहुन्थ्यो, एकजनाले आएर आर्मीको बुढी हो, नेवार हो भनेर लेख्नुभयो, त्यही भएर थाहा पाएको हो। मेरो लाइभमा अघि आउनेले चाहिँ उहाँहरूलाई पनि थाहा रहन्छ, मैले त झन् थाहा नै थिएन होइन। एकजनाले यस भनेर लेख्नु भएको छ है, सुरुमा नो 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 आछ, एउटा चाहिँ आछ आयो, अरू नो नै आछ है मेरो लाइभमा नि। अब तपाईँहरूले चिन्नुहुन्छ भनेर सबैले चिन्छ भन्ने चाहिँ हुँदैन, तर जे हुन्छ गलत भयो क्या।
त्यत्रो नेपाली ब्रोको केस त प्रकाशजीले पनि बोल्नु भएको हो।
भुजेल होइन हो, के को भुजेल हुनु, फेरि भुजेल हो भुजेल हो देखिरहनु भएको छ। छ्या, कहाँ भुजेल हो र? प्रकाश भुजेल दाइले गरे होइन नि क्या, नेपाली ब्रो भन्ने मान्छे हो तेरी।
के भुजेल भुजेल लेख्नु भएको होइन भनेको? ए टिकटक लाइभमा बस्थिन् रे हो, टिकटक लाइभमा बसेर देखेको भन्नुभएको छ एकजनाले। टिकटक लाइभमा आउनुहुन्थ्यो कहिले?
त्यो मात्रै होइन, मिडियामै आएको छ। 1.5 वर्ष अगाडिदेखिबाट लगातार मिडियामा आएको आइछ, 6 महिनादेखि त आएको आइछ उहाँको मिडियामा।
कुमार थापाको कुरा गरे होइन कि हामीले चिन्थ्यौँ भन्नुभयो एकजनाले चाहिँ, एकजनाले लाइभमा आउनु भएको थियो भन्नुभयो, एकजनाले चिन्छु भन्नुभयो, जम्मा अरूले चाहिँ चिन्दिनँ नै लेख्नुभयो होइन। नेपाली बुढोलाई हामीले चिन्यौँ सामाजिक सञ्जालमा आएर, बुढीलाई चाहिँ तपाईँहरूले चिन्नुहुन्थ्यो चिन्नुहुन्थेन?
होइन होइन, उहाँले नचिने भएर चिने होइन भने हो गाइस, त्यस्तो भन्नु भएन। मैले चिने होइन भन्नुभयो, सोसियल मिडिया हेर्नु भएर रहेछ उहाँले, त्यो भएर भन्नुभयो हो, त्यस्तो होइन। लक्ष्मी।
तपाईँहरूतिर हुनुहुने नकारात्मक कमेन्ट गर्नेलाई भनिदिनु न, तपाईँहरू जस्तो अर्काको परिवारको बारेमा दिनरात चियो गरेर हिँड्दैन लक्ष्मी क्विनले, लक्ष्मी क्विन भनेको देश बनाउन हिँड्ने मान्छे हो भनिदिनु न, त्यता बसेर गलत कमेन्ट गर्नेलाई।
ए होइन होइन, प्रकाश भुजेलजीको ज्वाइँ हो भन्नुभएको हो, ज्वाइँ हो, त्यो चाहिँ हो एकदम 100%।
ज्वाइँ हो भन्छन्, अब रियल ज्वाइँ चाहिँ हो कि होइन, ज्वाइँ हो भन्छन्।
होइन होइन, लक्ष्मी त्यसो नभन्नु, किनभने रियल भन्दा नि भावना नाता बढी हुन्छ। दुईचोटि टिका लगाएको छ प्रकाश भुजेलले, तिहारमा बोलाएर टिका नै लगाएको बहिनी हो। त्यो चाहिँ के अरे फोटो सामाजिक सञ्जाल जताततै न्युजहरूमा नै आएको कुरा हो र उहाँले आफैले पनि पोस्ट गर्नुभएको थियो। तिहारमा टिका लगाउनु भएको दाइ हो उहाँको, त्यो कुरामा त ऊ भन्न मिल्दैन, राइट कुरा नै हो।
नेपाली बुढोको बुढी भुजेल होइन त भन्नुभएको छ, भुजेल होइन रे नेवार हो रे, होइन र शोभाजी?
बुढी भुजेल
त्यही लेखिरहनु भएको छ यहाँ तिन चारवटा कमेन्ट। होइन होला, नेवार हो रे, नेवार, नेवार हो रे।
होइन, भुजेल।
होइन, धेरैले चिन्नु हुँदो रहेछ, धेरैले उसलाई चाहिँ चिन्नु हुँदो रहेछ, यो मार्नीलाई चिन्नु हुँदो रहेछ, मर्नीलाई चिन्नु हुँदो रहेछ क्या धेरैले।
I love you Shobhaji. हजुर thank you, thank you Shobha madam.
यहाँ पनि मैले देखेँ, मैले पनि चिन्थिनँ है।
हो ए हजुर,
जे भए पनि धेरै दुःख लाग्यो। यो मान्छेलाई हदैसम्मको कारवाही हुनुपर्छ।
thank you दाइ।
एउटा मान्छेलाई नेवार हो भुजेल होइन,
होइन क्या, ल ठिक छ, बहिनीले गल्ती गरेको रहेछन्, कानुनमा लग्नु पर्यो नि त भने मान्छेलाई छुरी हानेरै मारिदिने त भने क्या, मारेर हिँड्नु जस्तो रिस उठिसक्यो मलाई नै उल्टो झन् भने मार्ने त ल गल्ती रहेछ भने कानुनमा लैजान सक्दैन
मार्न पाइँदैन क्या गाइज, हातपात गर्नै पाइँदैन क्या, पिरियड, हातपात गर्नै पाइँदैन क्या, कुरो त्यस्तो हो।
होइन क्या लक्ष्मी?
महेश
ल ठिक छ, महिलाले गल्ती गर्यो होला, उसको नै गल्ती छैन म भन्दिनँ, गल्ती भयो भन्दैमा कानुनमा लाने कि लगेर मान्छेलाई मारेर अनि त्यसलाई फाँसी दिएर अनि ठिक भयो सबक सिका भन्ने त कस्तो दिमागै यिनीहरूको
अस्ति एउटाले गोरु जोत्दा कुट्दा त जेलमा परेको थियो, यो देशमा मान्छे मार्दा
हो भने डाक्टर साहब हजुरले सही भन्छिन्छ।
यिनीहरूलाई त यतिसम्मको कारवाही गर्नुपर्छ नि। तपाईँहरूले यदि मलाई चिन्नुहुन्न भने म चाहिँ समाजको विकृतिको लागि अनि देश विकासको र सामाजिक रूपान्तरणको लागि दिनदिनै लाइभ चलाउने मै होला टिकटकमा। त्यही भएर थाहा छैन भने साथीहरूले चाहिँ नजाने जस्तो गरेर यो क्विनले के बोलेको नभनिदिनु होला है।
एभ्री डे सही कुरो हो नि।
तपाईँहरूले मलाई चिन्नु भएको छैन भने आउनुहोस् लाइभमा, सुन्नुहोस् है।
शोभाजी I love you, thank you.
गलत सही लेख्न पनि परेको छैन, हतार नगर्नुहोस्। तर तपाईँहरूले भन्दा लाखौँको चाहिँ तपाईँको बोल्न सक्ने बनाएको, लाखौँसँग भेटेर अथवा यसरी जोडिएर लाखौँको भविष्य परिवर्तन गर्ने मान्छे पनि हौँ है।
आवेशमा आएर हत्या गरेको होला, माफी दिनु। आमा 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 आमा, के रे यो बोलेको, पागल हो क्या तिमी त भाइ? आवेशमा आएर हत्या गरे होला, माफ दिनुपर्छ अरे। आमा नालायकहरू।
त्यसो भए यो मान्छेले नि गएर आफ्नो बुढीलाई, श्रीमतीलाई अथवा आमालाई रेट्न बेर छैन है गाइज। मेरो शोभाजी मलाई 2 मिनट टाइम दिनु ल, मेरो यो फोनबाट आउँछु म, यहाँ उ गरेर जोडिन्छु, यहाँ यी चार्जमा छ,